तपाईँहरूलाई कसले पठाएको यतिको गाह्रो हुँदै?
हामी आफै नै बाटो लागेको कपिया सही।
कसले पठाएको यति चर्को हुँदै? कसले जानु लाउँदै थियो? छैन छैन, यसो कालो कालो लाग्यो। भिडियो कतिखेर अपलोड गरेको छ? अझै 22-23 मिनट देखाइरहेको छ होइन, कतिखेर। ओ my God, यो नेट नचल्नुको समस्या पनि यस्तै छ क्या साथीहरू। Main hello hello, good morning, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका युट्युब च्यानलमा। म आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आइया, अनि अहिले चाहिँ बिहान कति बज्यो हेर्नुपर्छ, 7:30 भइसकेको छ। म चाहिँ बिहानैदेखि आज एकदम बिजी बिजी मुडमै छु भन्नुपर्छ नि होइन। अनि आज चाहिँ मौसम चाहिँ यस्तो धुम्म धुम्म परेको छ, त्यस्तरी क्लियर घाम चाहिँ लागेको छैन। हाम्रो पोथीले यहाँनिर अन्डा पारिरहेको छ, पानदाना बनाएको छ होइन। म चाहिँ घरै छु कि आज साथीहरू, जाँड पकाएँ कि मैले साथीहरू। मुन्टा हिजोको सिप परेको सिपले कुटेर अलिक ताजा हुन्छ कि भनेको, फ्रिज छैन नि त गाउँघरमा, अनि त्यही भएर निकालेको झन् ओइलिएर मर्दिएर। जाँड पकाएको तपाईँहरू देख्न सक्नुहुन्छ, भातको जाँड। कोदो पाउनु छोड्यो नि त साथीहरू होइन, अब कोदो पाउनु छोड्यो, त्यही भएर मैले नि चामलकै हानिदिएको। कस्तो भयो भने डढ्न डढ्न खोज्यो भने पनि डढिसक्यो। यो त भात त डढेर खत्तम भएछ। अनि नाङ्लोले छोपिदिएको साथीहरू, यसलाई मिल्ने छोप्ने थालै छैन, खतरा ठुलो छ नि त्यो भाँडाको मुख, त्यही भएर छोपिदिएको। भात त डढ्यो होला केही, खैर केही छैन, डढिरहेको होस्, हामीलाई छु मतलब होइन। अनि के भइरहेछ भने होइन साथीहरू, नेट चलिदिएको छैन क्या आज, खोइ के भएको हो, नेट नचलेको हो कि के भएको हो कि मेरो केही समस्या हो कि त्यो फोनमै समस्या हो कि। भिडियो मैले अपलोड गर्न खोजिरहेको बिहान लगभग 5 बजी 6 बजीदेखि होला, 1.5-2 घन्टा भइसक्यो अपलोड हुन्न। यस्तै हो भने त अनि भिडियो पनि पो अपलोड नहुने अवस्था आयो। अनि त्यही भएर नेटको समस्या हो कि के हो भनेर म चाहिँ उहाँ डाँडातिर जानु लाग्यो, अलिक नेट चल्ने ठाउँतिर जानु लाग्यो। अनि त्यहाँ गएपछि थाहा हुन्छ नेट नचले हो कि मेरो फोनमै प्रब्लम हो कि के हो के हो है त साथीहरू, हेर्दै गर्नु होला। एकछिन छुट्टिनुभन्दा अगाडि आजको नजरा हेरिदिनु तपाईँहरू, साथसाथै मलाई पनि हेरिदिनु अरे नि त। अनि साथीहरू, मेरो नेट चलाउने ठाउँ चाहिँ यहाँनिर हो, हेर्नु न, पुरै घारी पो हुन लागेछ है, यस्तो हुन्न नि, बेला बेला माएर यहाँ बस्न पर्छन्, नेट चलाउनु पर्छन्। अब त झन् बर्खा लाग्यो, नेट चल्दिँदैन, त्यस बेला यहाँ बस्न परेन, पुरै घारी भइदिने, यस्तो हुन्न नि है। यहाँनिर आएपछि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि घरमा जतिसुकै नेट नचले पनि यहाँ आएपछि चाहिँ हल्का फुल्का चल्छ क्या साथीहरू, त्यही भएर यहाँ आएको। सो अहिले एकछिनले चाहिँ छुट्यौँ है त साथीहरू। म चाहिँ भिडियो अपलोड गर्दै भिडियो अपलोड भइसकेकै छैन। भिडियो अपलोड गर्दै गर्दै एकछिन म चाहिँ फेसबुक स्क्रोल गर्दै हेरिरहेको छु होइन, मतलब केही हुन्छ नि त न्युजहरू अथवा केही केही पोस्टहरू हेरिरहेको छु। हेर्नु न, पानी पर्दै पऱ्यो क्या पानी, तपाईँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिरबाट पानी स्टार्ट भएर एक्कासी आउन थाल्यो है भाइ, के हुँदैछ यहाँनिर, के हुँदैछ? सबै ढुङ्गा त यसरी भिजिसक्यो होइन। भिडियो कतिखेर अपलोड गरेको छ? अझै 22-23 मिनट देखाइरहेको छ होइन, कतिखेर। ओ my God, यो नेट नचल्नुको समस्या पनि यस्तै छ क्या साथीहरू। मेन त बर्खा झन् साह्रो होइन, म पारी चाहिँ त्यहाँ त टिलिक्कै घाम लागिरहेछ, यहाँनिर पानी परिदिरहेछ। बर्खाको भरै हुन्न साथीहरू, भरै हुन्न। मेरो चाहिँ सामानहरू बाहिर छ क्या, पर घरमा पनि सामान मतलब त्यो जाँडहरू उयोहरू बाहिर छ। यस्तै सिमसिम पऱ्यो भने त केही हुन्न, अनि ठुलो पऱ्यो भने त गाह्रो हुन्छ नि त है साथीहरू, गाह्रो हुन्छ के गर्ने होला। पानी चाहिँ अलिक अत्याधिक ठुलै पर्ने जस्तो भयो। अनि म चाहिँ हिँडेको साथीहरू, हिँडेको, म बसेको त्यहीँनिर हो, पानी आयो। रिस उठेर आउँछ बेला नको बेला पानी पो परिदिन्छ त है। आम्बो गाह्रो भयो त, भिडियो अपलोड भइसक्नु अझै 10-15 मिनट बाँकी थियो। अब घर लगाएपछि त्यसले 10-15 मिनट यहाँनिर चाहिँ घर लगाएपछि त्यसले 2 घन्टा देखाइदिन्छ। हो my God, अवस्था। साथीहरू पानी एक झर्को पानी पनि पर्यो अनि पानी पनि फेरि रहिगयो। मैले चाहिँ घर पुगेँ अनि त्यो मेरो जाँड थियो, जाँड साँड सेलायो ओऱ्यो अनि टक्क हिँडेको कहाँ साथीहरू भन्नुहुन्छ भने प्लास्टिक बोकेर टक्कैसँग
उहिले सानो हुँदा
पट्टे च्याउ खोज्न हिँडेको। हाम्रो पट्टे च्याउ खोज्ने टोली चाहिँ यहाँ पछाडि हुनुहुन्छ, हामी पछाडि हुनुहुन्छ हाम्रो मेरो साथीहरू चाहिँ। हामी चाहिँ कता जाने तलतिर कि मासतिर
अब तलतिर त होला नि।
हो र? हामी चाहिँ दोस्रो लट हो क्या साथीहरू। अस्ति एक लट गइयो, दोस्रो लट भन्नु मतलब दोस्रो चोटि हो यो चाहिँ होइन। अनि अस्ति एकचोटि ल्याएर खाइयो, फेरि पनि हिँडेको पाउन त पानी त परेको छैन, हल्का फुल्का परेको थियो, त्यही पनि यसो भेटिहालिन्छ कि भनेर हिँडेको होइन। हेरौँ भेटिन्छ कि भेटिन्न, मान्छेहरूले कति टिपेर सक्यो होला तर होइन।
म जम्मै मेलो चिनमा लिएर रहेछ म जम्मै बहिनी मेलो चिनमा लिएर
हजुर आमा म हिजो बल्ल बल्ल मकै गोड्न सकेर मेरो फार्सिली पनि चक्दाउँदैछु। कोही कसले टिपी लगेको कि क्या हो? साथीहरू मकै गोडेर सकेको क्या हिजो साथीहरू होइन। सबैको मेलो लगभग लगभग हिजै सकियो हाम्रो तिन घरको क्या, मतलब 2-3 घरको। अनि हिजै सकियो। अनि आजदेखि अलिक फुर्सद भन्दा नि फुर्सद त्यस्तै हो, तर जस सिजनको बेलाको यसो खानेकुराहरू खोजी खाऊँ न त भनेर हिँडेको। आ छु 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 मकै बारीहरू चाहिँ यस्तो छ,
जाँदा जम्मै बच्चाको
बाख्रा त बाख्रा त पाउँदैन हो मकै पाएको।
त्यो त तपाईँले देख्न सक्नुहुन्छ।
आदु बरु नि
तर आज चाहिँ मैले खाना खाएको छैन, खाजा खाएको छैन, एकैचोटि खाना खाने भनेर। अहिले चाहिँ कति बज्यो भने 9 बज्न लागिसकेको छ। आज त अनि भोकले ट्वाट पल्टिन्छ होला त म त है साथीहरू। अनि कतिखेर आएर खानासाना खाने भन्नेतिर पनि लागिरहेछ। त्यही हो, तरकारी खोज्न हिँडेको। त घरमा त तरकारी छ, तैपनि च्याउ भनेको च्याउ भन्ने हो साथीहरू होइन। हेर छिटो आम है, छिटो आम। भिर र पहिरो।
पच्चा है त्यसो नै बङ्गुल चाहिँ दाउजू
गाउँ झन् खसाङको रहेछ, देखेँ भने चिन्छु, नाम चिन्दिनँ क्या म घाँस बिरुवाहरूको।
ल
उसको ऊ चिन्दा छु क घाँसा कमेन्ट पछि नङ्कन ओ उहाँको पच्चा ओ कनङ दोरो ओकु दोरो दोरो आमा यहाँ चिन्दिनँ क्या नाम।
गलेनी
त्यो के हो?
खाप्सी खाप्सी घाँस
खाप्सी? खाप्सी त उ नि के अरे साँच्चीकै खाप्सी पो त होइन?
कर्ण चाहिँ खुला घाँस खुला
ए
खाप्सी बाङ्दा भन्छ उतालाई बाङ्दाको
खाप्सी, खाप्सी कपास होइन खाप्सी। ए यसलाई पनि खाप्सी नै भन्छ।
ती गाउँ ती सानो खालको
त्यो गाउँ त्यो चाइलीको माइलीको गाउँ
अनि लुकुदुपमा नि त मुमियामको त ल।
लुकुदुपमा न अर्को होइन
ए ओकु पेको गाना ओकु निमी डुयाङ
खाएको
ओकु दोरो ओकुना पचायङको चाइनिज चिया कलुम कलिम कलिम मुन्टा मुन्टा खाँदैछ दोरो।
ओकुना द्रोकै को नि कुकुर दाइन
त्यो च्याउ
के साथ
पसियामिन
म हिँड्दैन नानु सरले चाहिँ
अनि किन फालेको त?
खोइ कुन चाहिँ फालेको कुनै बुझ्नु नि।
होस् नथाहा पाएको नखाने अन्धा म पोटमाएको होला।
अन्धा दिदाको
लाग्यो है जङ्गलमा छ्याप छ्याप्ती लाग्यो।
लाग्यो।
पाइने चाहिँ होइन होला।
देख्नु भएको रहेछ नि मासु हुन्थ्यो पुरै यहाँ पर।
हजुर देमकु देम पबाद्दाकु छ्याप छ्याप त्यो बानमा हो नि। छैन छैन आज त पानी त परेको छैन। लाग्यो रमिलेमा
नानाले त उहिले भेट्नु पनि भएको।
मैले त भेटेन।
गर्मीले हप हपी खलखली हुन थाल्यो, मेरो बिहोरै छैन गर्मी चाहिँ मलाई यस्तो हुन्छ। छैन साथीहरू, छैन, आज त छैन। चार डल्ला, चारवटा सानो सानो गेडा भेटेको मैले। छैन है, छैन, गाह्रो छ। मैले भेटेको चाहिँ आज यति हो। बेला नको बेला आएर नि हुन्छ, ठुलो पानी पर्नु पर्यो, हिउँदो आएपछि चिसोले निस्किँदै गरेको हुन्छ, माटो भिजेपछि अनि त्यो माटोले कुटेपछि त्यो माटो बगेर गएर अलिअलि हल्का सेतो देखिरहेको हुन्छ। अनि देखिन्छ त्यो हावा तालमा यो खन्तरक्कको घाममा आएर हुन्छ हुन्न नि साथीहरू, होइन? ए हो, कामै छैन, कामै छैन। देखा पाइयो पसिना त्यस्तै आएर मोबाइल झनै फुटेर माथिबाट गुड्केर झनै फुट्यो। यति मात्रै पाउँदै पाएन। अनि हातमा चाहिँ यस्तो यस्तो कालो न कालो लाग्यो, सबै डढेको यो झन् त साथीहरू होइन, डढे रुखहरू डढेको, अनि त्यो यस्तो कालो त लागिहाल्यो छैन। घिउटै देख्थेँ नि त म त। अनि आज त हुन त अब बेला नाको बेला खोजेर पाउने कुरा नि हुन्न। छ्या, यो ढुङ्गा हल्लिँदो रहेछ साथीहरू, मैले झन् यतिको रिक्स मोली मोली चाहिँ खाइन्न च्याउ। एक दाना पनि यो पाखामा त भेटेन हौ मैले, एक गेडा पनि भेटेन। यता पल्लो पाखामा त्यता त एक दुई गेडा त थियो पो बरु, यता त एक गेडा पनि छैन। मान्छेहरूले पुरा पिन्धा वापार्दै हिँडेका रहेछन्। बाटो यस्तो छ त, कसरी जाने होला त? गुल्ट्यो भने तलतिर गुल्टिन्छ त। त्यस्तै फेरि मोटी मोटी ज्यान फर्सी जस्तो गुल्ट्यो भने त यत्तिकै जोखिम मोलेर चाहिँ च्याउ खाइन्न ल साथीहरू, च्याउ खाइन्न। अब खतरा ठुलो पानी परेको दिन मात्रै आइन्छ, यस्तो सुक्खा दिनमा आइन्न साथीहरू, आइन्न। सल्ले च्याउ भन्छ, तर मलाई चाहिँ नचिनेको च्याउहरू खान पिटिक्कै मन पर्दैन साथीहरू, डर लाग्छ एकदम। मलाई धेरै बाज्न मन छ, म खान्न, खान हुन्छ भन्नुहुँदैछ आमाहरूले, म चाहिँ नथाहा पाएको चाहिँ खान्न, नचिनेको चाहिँ बन्दै। ए फुलबरु भेटियो, लाइन्छ पनि। च्याउ खोज्ने ग्याङ हो।
नानीले बडो एक झोला भेट्नु भएछ कि क्या हो नि?
कुन गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, गाह्रो कसले पराएको र? हामीले त पराएको छैन, छैन, जाउँ जाउँ।
छैन हुन्छ।
गइदिउँ। मच्छरलाई भोक लागेर रक्तदान गर्न आए जस्तै भयो। जम्मै मच्छरले खाइसक्यो आधी रगत।
म त्यही भएर बाहुने लुगा लगाएर
म गर्मी हुन्छ पसिना आउँछ भनेर झन् त्यो बाउला भएको लुगा नलाएको।
नाना चोक खै काबो डेम्नु खै एन बो
एनबोङै नानाको एक झोला भएछ क्या बरु। आम्मो,
अन्त फाकुङ दाम फाकुङ फाकुङ त्यो सुकुनको जम्मै आना।
म त पारी पनि गएको नि। एक दाना रहेछ यो तेरिका हो। कसो गर्दा एक गेडा एक लडिराख्छ त। यो निङ्गुरो खानुहुन्छ नि, तर मिठो हुँदैन नि आमा।
ओ उहाँको र फाकुङ मलाई भित्याइ हौ।
हजुर
यस्तो यस्तो फाकुङ चाहिँ भित्याइन्छ यहाँ
बरु दुख्नमा दबाई
हो
ओ उहाँको र फाकुङ त भित्याइन्छ।
हो र खाने लै mana दाम फाको यहाँ दाना खजुरो आ झनै पचाउ। साथीहरू सानो सानो सर्प मार्देऊ। मैले त आज के हो खजुरो मैले नि भेटाएँ त, कत्रो ठुलो नै टोक्छ है। ए त्यो टाउको बिनाको चिल्लो गनेउला जस्तो त्यसले पनि टोक्छ अरे नि है। अन्त दुई गेडाले हेर्दै रहेछ मलाई। के लेखाइ ए सानो सानो गेडा, एक दुई गेडा त भेट्यो, एक दुई गेडा है। फाइनली साथीहरू बाटोमा निक्लिसक्यो। यति छ है, यति टिपियो आज।
फाइनली मेरो चाहिँ झोला भरेको अवस्था।
ए आमामा त्यत्रो झोला पुरी टकटक भयो।
खै काबो बराबरी
अब तपाईँको धेर छ अलिकति।
ल म त झोला बोकेर नि बाटो
अनि आजको हाम्रो धेरै सबैभन्दा धेरै टिप्ने विनर चाहिँ हाम्रो नाना मिना राई हुनुहुन्छ। ताली अरे नि त खोइ। यही च्याउ हेर्नु न साथीहरू, यो खाना नहुने
म किनहरू थिए पर डल्ला माटो मुनि
सानी नै हो न केसी केसी त ज्याखा
नखाने, ए नथापाको त नखाने कि म त च्याउ त
होइन खाइन्छ रहेछ नि।
हो र भए पनि नखाइल्याएको त।
खान्छ खाइन्छ बुटमा छ
हो त मैले काठमाडौँमा ल्याएको है कमतमा यही नै
फाइनली यति हो, यति चाहिँ मुन्टा थप्ने भयो। त कहाँ हिँडेको अरुण? त कहाँ हिँडेको?
कता गएको तिमी?
म चुप्सी आफूलाई ज्याखा
काबोमा खोज्नु हिँडेको?
अब पानी परेपछि
जाऊ जाऊ
छैन छैन, हिँड भाइ जाउँ।
किन
त मेरो घरतिर आउनु छोडिस् त? किन किन मेरो घरतिर आउनु छोडेको? आइज ल भर एकछिन,
अरू नि
भर आइज ल एकछिन।
अरू नै अरे
अरू नै हो हिजो बाजेले पुग्नु भयो।
के गरिस् तैँले? कराउनु त बाजे त के गरिस् भन् त? किन बाजे कराउनु हुँदै थियो?
दाजुले बुढी ल्यायो ल्यायो
छो बाउ
रमेशले ए बाउले ल्यायो।
मेरो घर आइज हिँड। हँ
आऊ है जाम। कता अँध्यारोतिर बाटो लागेको छैन।
यस्तो बाजेले कराउँछ नि त्यो भएर।
नजाऊ नजाऊ उँधो त नजाऊ।
हाम्रो ग्याङ चाहिँ साथीहरू लागिसक्यो।
अरू नै नमाथि नमाथि ल्याउन मै
गाह्रो भयो गाह्रो। म मेन त मलाई पो गाह्रो भयो। पसिना हेर्नुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कसले पठाएको यतिको गाह्रो हुँदै?
हामी आफै नै बाटो लागेको कतिया सही
कसले पठाएको यति चर्को हुँदै? कसले जानु लाउँदै थियो?
रहरले बाटो लागेको।
गाह्रो भयो उकालो हिँड्न चाहिँ साह्रै
यो काका कुली कराउँछ, यो कराउँदा के हुन्छ?
पानी पर्छ।
यिनीहरू त हिजो अस्तिदेखि कराउँदैछ त।
नगर्दा के भन्छ चुरी नलिसा भेटे
नावारी उनावारी हुवा कि मकै ढोङ्गा मर लाङ पसेक ngai क्या हुने एकछिन ना मेन खामुङे कुरेछ मै चामाइ चिजन छ।
कसै चाम्पु
ओइला खामु।
तेरिका
उनीहरू माथि पर्नु
एउटा काबुमा माग्दैछ पो।
मलाई।
खास्न त नधोइ खाने अनि।
अनि
साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ। बिहान चाहिँ हामी अलिअलि च्याउ खोजेर ल्यायो अनि खानासाना पकाएर खाइवरी। एकछिन पानी पनि पऱ्यो नि त, अहिले चाहिँ गइसकेको ठ्याक्कै पानी पनि पऱ्यो हल्का फुल्का। यता चाहिँ पऱ्यो अहिले हाम्रो घरसम्म, हाम्रो घरदेखि उता चाहिँ परेन क्या साथीहरू, फेरि के भएको होइन। अनि अहिले चाहिँ हामी कोठामा जानु लागेको। अब ओइ आफसे ढुङ्गा गुल्टिन्छ त है। ल ल ल अनि गोठालो हिँडेको साथीहरू होइन। म चाहिँ यहाँ बाख्रा पर्खिन आएको। बाख्राहरू यहाँ दुईवटा बाटो छ, मुनतिर यता मुन्टिन्छ क्या जहिले। अनि उता तेर्सो लानुलाई हो बहिनीले ल्याउँदैछिन् बाख्राहरू चाहिँ। अब फेरि अहिलेको अहिले पानी पऱ्यो टिलिक्क घाम पो लाग्यो त। कुन कुन जाओस् ए किरियाहरू, सानोहरू सानोहरू सानो ठुलोहरू त जाओस् जाओस् जाओस्, पानी पर्दैन होला। यो पल्केकाहरू मकै खान। यिनीहरू 4वटा 6वटा 8वटा 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 कति 30वटा गयो भयो। कतिवटा भयो? 30वटा पुऱ्यायो त मैले त।
28वटा होला नानी।
28वटा कहाँबाट 30वटा पुग्यो त?
यो कालो पाखाहरू देखेको छ
जाओस्, पानी परेन भने पानीले कुर्छ भनेर हो नत्र। साथीहरू हिँडेको गोठालो हो गोठालो। ल ल ल ल ल ऊ त्यो बाख्रालाई फेरि किर्न लागेछ, दबाई लाउने बेला भएछ।
अझ त वर्षामा नै र मान्छेको पनि यतातिर हुन्छ नि,
पस्छ त मान्छेलाई पनि।
मान्छेको पनि लाग्छ।
हो गोठालो हिँडेको साथीहरू, कस्तो गोठालो गरिदिने बेलामा पानी परिदियो क्या, अनि सिक्सिको हुन्छ क्या साथीहरू।
माथि डेमा क्या गोठालो गर्नुहुन्छ। अनि एकपल्ट यस्तो ढाडमा थियो क्या, यत्रो पोको पहिलो खुन खाएर झर्नु आँटेको
किर्ना अनि जङ्गलमा हुन्छ त किर्ना।
जङ्गलमा त।
ल ल ल ल ल ल ल
तपाईँको पाठाको छोरो निको भयो।
निको भयो त। मकै खानुले हो क्या, मकै खान्छ अनि छेरेको किरियाहरू
उन्दा उन्दा मकै खाँदा रहेछ योहरू।
उन्दा उन्दा होइन, यिनीहरूले त निकै खान थालेछ मकै। तिनीहरू फाइनली जङ्गल आइपुगिसकेका छौँ हामी चाहिँ। बाख्राहरू चाहिँ उता खोलै खोला मासतिर गयो। हुन यस्तो बिजोगले तनाउन बोक्नुपर्छ, फोनमा चार्ज थिएन अनि पावर ब्याङ्क प्लास्टिकमा लगाएर तनाउन बोक्नु परेको छ। म चाहिँ यो खोल्सीतिर यता पाखातिर अलिअलि चारो खोज्छु अनि त्यस पछाडि निक्लिन्छु। आजभोलि चाहिँ गर्मीले नै म त सक्दिनँ हौ साथीहरू, गर्मी नै बेसी हुने क्या। अनि फेरि जङ्गलमा छिरेको कि मच्छर सानो हुँदैन, चारो खोज्न आएको हो कि रक्तदान गर्न आएको थाहा नै हुन्न होइन। म त कम गाह्रो छ साथीहरू, कम गाह्रो छ। मच्छरहरूले त लगभग कति मेरो त के भन्छ 1 लिटर बेसी खाइसक्यो अरे, फेरि हावा गएको अरे नि त। साँच्ची के विधि मच्छरहरू क्या जङ्गलमा, आम्बो सकिन्न हौ साथीहरू, सकिन्न। फाइनल्ली साथीहरू मैले चाहिँ चारो सारो खोजेर पनि माथि डाँडामा आइसकेको छु। पसिना देखाउन सक्छु म मर्दिनँ त। अनि घाम छ यस्तो। आमामा 2 घन्टा यहाँनिर बस्ने हो जेसुकै होस्। आम्बो यहाँनिर अब यहाँनिर 2 घन्टा बसेर जाने हो। तिर्खा पनि लाग्दैछ साथीहरू होइन, खतरा तिर्खा लागिरहेको छ। तर पानी पिउन पनि खोलामा धमिलो धमिलो आएको थियो, पानी पऱ्यो नि त साथीहरू, त्यसैको कारणले पानी धमिलो आएको थियो, पानी पिउन पाइएन। अब तिर्खा लाग्दै भने बस्नु पऱ्यो होइन, यस्तो अवस्थामा कहीँ जाने कुरै भएन। तिमीहरूको के गफ जाँदैछ हौ यहाँ?
के पनि होइन।
बेलुका भयो साथीहरू, बेलुका भयो, पानी पर्न लागिरहेछ। पानी पर्न आँटो धुम्म धुम्म भइरहेछ। हामी चाहिँ बाटो लागेको। साइली मान्छे मात्रै आउँदैछ हाम्रो बाख्रा कता बा बेलडाँडा निक्लियो मार्छ नि त, 5 पर्न लागिसक्यो नि। यसरी त पर्खेर त आएन भने त के गर्नु त, यतै बास बस्नु। यहाँ छन् गाईहरू अलपत्र परेर। यो गोरुको घाउ त कस्तो बिजोग भयो, म त आँखै देख्न सकिनँ। लै लै सागरेको गाई गोरुहरूले मेरो गाई मेरो के अरे डोको घोप्टाएर काचाकुचुक पार्यो होइन,
कति
काचाकुचुक पारेर मेरो डोको कम्ती विरक्त च्यातेन त।
च्यातियो पनि
मेरो चारो नै घोप्टियो तिम्रो मम्मीले यस बेलासम्म टिपेको मेरो भोक चारो। अन्त बिजोग भयो। पानी पर्नु आँटो। बाख्राहरू कता
ऊ कोसी पारीबाटै तपाईँले कराएको झनै सुन्यो,
सुन्छ त, मैले म र पो कराएको सुन्छ, तैँले कराएको सुन्छ
नपरेकै हो जाति।
किन? त कागबोकमा खाँदैनस्?
काबुमा धेर खानु पनि हुँदैन क्या, छेरेर मरिन्छ।
खानु पाए त खाँदैनस् त, अल्छी टिप्नु पनि जाँदैनस्।
आप्पै म किन जाँदिनँ?
कहिले गइस्?
ल कहिले पो गएँ
कहिले गइस् भन् त?
म
साथी सागरे त बल्यो नै हो मान्छे, त्यही भएर रात पऱ्यो, बाटो छ यस्तो। आज त म त हिलोमा गुल्टेरै मर्ने भएँ। यसले सुलसुले मर्छ अरे त,
मजाले।
तँलाई कसले भन्यो र बोकेको तैँले भन् त?
हाम्रो बाउले।
हो र, हाम्रो त खोइ बाख्राहरू नि साइली मान्छे मात्रै जाँदैछु।
अनि मान्छे मात्रै गइन्छ, खालि मार्छ नि ल।
रात पऱ्यो साथीहरू, रात पऱ्यो। अन्त चारो लिएर आइसकेँ, घर आइपुग्नु लाग्छु। त्यहाँनिर छ घर हाम्रो। पानी पर्न लागिसकेको छ क्या, रातभन्दा पनि 5:30 भयो। आजभोलि त 6 बजी 7 बजीसम्म त उज्यालो हुन्छ, तर पानी पर्न लाग्छ। कुहिरो सिरो ड्याम्म डुम्म कालो न कालो लागेर यस्तो भइरहेछ। उतातिर चाहिँ क्या उज्यालो छ क्या साथीहरू फेरि। Oh my god, oh my god, हाम्रोतिर चाहिँ यस्तो कालो भइसक्यो साथीहरू। त्यही हो, मैले चाहिँ चारो पकाउनु भनेको आज चारो पकाउन भित्र भ्याउने भन्दा पनि पानी पऱ्यो भने बिजोग हुन्छ क्या, खाएको बेलामा कता कता नि। म चाहिँ आज निस्केर डाँडा गाउँतिर गाउँमा पुगेँ, दिदी घरमा अलिकति चारो छ अरे, त्यो ल्याएर दिन्छ आजको दिन चाहिँ। पानी सुरु भइसक्यो, क्या सुहाना गर्छ। अनि साथीहरू मेरो दिन चाहिँ यस्तै बितिरहेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। अनि आफ्नो प्रतिक्रियाहरू एकदम भरपुर आफूलाई जे लाग्छ जस्तो लाग्छ कमेन्ट बक्समा छोड्न नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। हेरेर माया गरिदिनु होला है त।